सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको मे 29 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईको जेठ 15 गते र तिब्बती महिनाको चाहिँ छेसुम 3 गते पर्न गएको रहेछ। र अब मैले हजुरहरूलाई भनिसकेका छु कि हिजोदेखि अब साकादावाको शुभारम्भ भइसकेका छ र साकादावा हामीले अब एकदमै महत्त्वपूर्ण मान्ने गर्दछौँ। भगवान बुद्धको पर्वहरू सबै परेको पर्वहरू है, भगवान बुद्धको पर्वहरू परेको महिनाहरू र साथै साकादावा भनेर अब साका भनेर नक्षत्र है, अनि यही अब एक महिना चाहिँ यो नक्षत्र अब माथि आकाशमा उदय हुने भएको एउटा राम्रो दिन, अनि साथै फेरि भुमग्युर दावा भनेर हामीले कुनै पनि गरेको पाप कर्म होस् या धर्म होस् पुण्य होस् त्यसको प्रतिफल 1 लाख प्राप्ति हुने है, 1 लाखमा परिणत हुने महिना, एकदमै राम्रो महिना। र अब यो महिना है साकादावामा हामीहरूले अनि जति सक्दो चाहिँ अब है पुण्य सञ्चय गर्ने कोसिस गर्नुहोस् होला सबैजनाले। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब यो लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई, अब वायु दुईको योग पर्न गएको छ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। अब यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदो रहेछ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि कार्यहरू थाल्नु भएको छ भने चाहिँ छिटो पुरा हुन्छ भनेर बताएको छ। आफूले चिताएको कुरोहरू पनि पूर्ण हुन्छ भनेर बताएको छ। यस योगमा चाहिँ लामो छोटो यात्राहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई जुडाउनको निम्ति, मिलाउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। अनि अब भोलिको दिनमा हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र अब कुनै पनि भन्दैमा अहिले चाहिँ अब लोनाक यो कालो वर्ष लागि नै रहेको छ, मैले हजुरहरूलाई सधैँ नै भनि नै रहेको छु। र यस कालो वर्षमा चाहिँ विवाह सम्बन्धित, नयाँ घरद्वार सम्बन्धित अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब यो भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो चाहिँ च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। र भू नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन र सानो नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि हिजो चाहिँ तपाईँको अब छेबाची भनेर तिब्बती महिनाको एकादशी 1 गते थियो र आज चाहिँ फेरि तिब्बती महिनाको 3 गते छ। अब 1 गतेदेखि एकैचोटि 3 गते छ। हजुरहरूले भन्नुहुन्छ होला फेरि कतिपयले हिजो 1 गते भनेको थियो र आज एकैचोटि 3 गते भन्यो भनेर भन्नुहुन्छ होला है, 2 गते त भनेन त भनेर पनि भन्नुहुन्छ होला। तर मैले अब पहिला नै भनिसकेको छु, अब यो हाम्रो तिब्बती महिनाको कतिवटा छेलाक भनेर है तपाईँको छेबा तिथिहरू चाहिँ कोही बेला छे भनेर डबल परेको, कोही बेला छे भनेर हराएको, कोही बेला लाख भनेर डबल परेको हुन्छ है। अनि अब त्यस्तै गरी अब भोलिको यो 2 गते चाहिँ तिब्बती महिनाको 2 गते चाहिँ छैन रहेछ। अनि 1 गतेदेखि एकैचोटि 3 गते रहेछ। अब यसलाई राम्रोसँगले बुझ्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेको चाहिँ कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेको चाहिँ कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलिको कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको बिहिबारको दिन चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो र हेलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब बिहिबारको दिन चाहिँ यो लोहरूको कुन कुन लोको ल्हासा सोक्सा सेसा पर्न गएको छ हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। अनि यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर हेर्नु पर्दाखेरि भोलिको बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ। अब अर्को चाहिँ अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु परेमा भोलिको यो तिब्बती महिनाको छेसुम 3 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धनहरू लाभ भएर जानेछ भनेर बताएको छ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर सब समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि समय चाहिँ अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि साँझको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।